जनताको दुःख राज्यले कहिले देख्छ? आखिर कर्णालीवासीले यो दुःख कहिलेसम्म भोग्नुपर्ने हो? जब दशैं र तिहार जस्ता ठूला चाडपर्व नजिक छन् तब विभिन्न कामको सिलसिलामा सहर पसेका कर्णालीवासी गाउँ फर्किन हतारिन्छन्। आफ्ना आमाबुवा, घर परिवार, आफ्ना आफन्त र इष्टमित्रसँग भेट्न पाइने भयो भने जति खुसी हुन्छन् नि हो, त्यति नै दुखी हुन्छन् कर्णालीवासी घर जाँदा। कारण हो राम्रो यातायातको सुविधा नहुँदा। कर्णालीका जनताका लागि एकमात्र भरपर्दो यातायातको साधन भनेको हवाईजहाज मात्र हो। त्यो पनि नियमित नहुँदा कर्णालीवासीले महान चाड दशैं र तिहार पर्वको बेला घर जान सास्ती पाउने गरेका छन्। सुन्दा र भन्दा अचम्म लाग्ला, तर अचम्म मान्नु पर्दैन। सुर्खेत जुम्ला 232 किलोमिटर कर्णाली राजमार्ग पार गर्न करिब 2 दिन लाग्ने गर्छ। सडक बनेको दशकौँ बितिसक्दा पनि अझै कहीँ कतै मर्मत सम्भार तथा बाटो स्तर उन्नति गर्ने कार्य भएको छैन, जसले गर्दा बेला पखत दुर्घटना भएर धेरै जनधनको क्षति हुने गरेको छ। कर्णाली राजमार्गमा एकचोटि सवार गरेका मान्छेहरूले फेरि यो बाटो प्रयोग गर्न नपरोस् भन्दै यात्रा गरिरहेका हुन्छन्। धेरैले यस राजमार्गलाई मृत्युको बाटो अर्थात् स्वर्गलोकको बाटो भन्ने जस्ता उपनाम पनि दिने गर्दछन्। जे जस्तो भए तापनि गरिब कर्णालीवासीको सुख दुःखका साथ त्रासपूर्ण यात्रा गरिरहेका हुन्छन्। वर्षभरि कर्णालीमा निजी विमानले आफ्नो मनोमानी गरेर फाइदा हेरेर सामान ओसार पसार गरे तापनि दशैं र तिहारको मुखमै भने कहिल्यै पनि जहाज कर्णालीमा हुँदैनन्। कर्णालीका जनताको दुःख न त राज्यले देख्छ न त निजी आयु सेवा कम्पनी सञ्चालकहरूले नै। उनीहरूले जतिसुकै कर्णालीवासीलाई साथ सहयोग गरेका छौँ भनी गुणगान गाए तापनि कर्णालीवासीको पीडा जहाँको त्यही छ। दशैं र तिहारको मुखमै निजी विमान कम्पनीका जहाज पूर्वतिर जाने गरेको र एउटा भएको नेपाल एयरलाइन्सको पनि दैनिक उडान नगर्दा यस्तो समस्या वर्षौँदेखि कर्णालीवासीले झेल्दै आएका छन्। कर्णालीका दुर्गम जिल्लाहरूमा सुर्खेतबाट नियमित फ्लाइट कहिले हुँदैनन्, तर अघि पछि नेपालगञ्जबाट धेरै फ्लाइट भए तापनि यो समयमा भने अति नै कम एक दुई फ्लाइट मात्र हुने गर्छन्। ती भएका फ्लाइटहरूमा पनि उच्च घराना र जो हुने खाने छन् उनीहरूले मात्र यात्रा गर्न पाउँछन्। अरूले त आकाशको फल आँखा तरी मर भने जस्तै भएको छ। सेवा सुविधा नदिने तर भाडा भने डब्बल लिने गर्छन्। यो समयमा निजी आयु सेवा सञ्चालक कम्पनीहरूले नेपाल एयरलाइन्सको पनि त्यही हविगत छ। सस्तो सुलभ हुनुपर्ने ठाउँमा झन् धेरै भाडाले आकाश हुन्छ। एकचोटि कर्णालीवासी सङ्घीय राजधानीबाट कर्णालीका विकट आफ्नो जन्मभूमि पुग्न लाग्ने भाडा र दुःखले बरु विदेश घुमेर आउन सजिलो र सस्तो हुने कर्णालीवासीहरू बताउँछन्। कर्णालीका पहुँचवाला मान्छेले जहाजको टिकट पाउन ठुला बडा र नेताको पावर लाग्ने गर्छन्। सर्वसाधारण कर्णालीवासीहरूका लागि जहाजको टिकट पाउनु भनेको महाभारतको युद्ध जित्नु सरह हो। पहुँचवालाहरूले फोनबाटै टिकटको कालोबजारी गर्छन्। जो जो आफ्ना आफन्तहरू छन् उनीहरूलाई मात्र टिकट दिने गर्दछन् र यो चलन वर्षौँदेखि चल्दै आएको छ। यस्तो व्यथितको अन्त्य गर्न आजैबाट हर कर्णालीवासीले आवाज उठाउनुपर्छ। यस्तो समस्या र दुःखका साथ कर्णाली राजमार्गको स्तर उन्नतिमा जति सक्दो चाँडो पहल गर्नुपर्ने जस्ता कुराहरू कर्णालीवासीले उठाउन जरुरी छ। यस्ता व्यथितदेखि मुक्त हुन स्थानीय प्रदेश र सङ्घीय सरकारले विशेष कदम चाल्न जरुरी देखिन्छ। नेताहरूले चुनावमुखी मात्र नभएर जति बेला पनि यस्ता समस्यालाई जरैबाट उखेलेर आजैबाट फाल्न सक्नुपर्छ र कर्णालीवासीले सुखका साथ हाँस्दै रमाउँदै यात्रा गर्न पाउनुपर्छ। यो रिपोर्ट हो बालगोपाल देवकोटाले हामीलाई पठाउनु भएको थियो। आदरणीय दर्शकबिनहरू, तपाईँहरूको मनमा लागेका जिज्ञासा तल कमेन्ट बक्समा गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।